प्रतिनिधि सभाका सांसदहरूले बर्सातमा हुने बाढी पहिरो र डुबानबाट जनजीवनलाई प्रभावित नदिने गरी पूर्व तयारी गर्न सरकारसँग माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले विपद व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकारलाई पनि उचित ढंगले परिचालन गर्ने योजना बनाउन सरकारलाई सचेत गराएका छन्।
कारण बाढी, पहिरो र डुबानबाट 4,12,000 घर परिवारका 18 लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको छ र त्यसमध्ये सबभन्दा धेरै प्रभावित हुने कोशी प्रदेश परेको छ, जो अघिल्लो अघिल्लो पालि पनि वर्षा र बाढीबाट निकै पीडित, पहिरोबाट निकै पीडित भएको थियो र कम प्रभावित हुनेमा कर्णालीको नाम छ अहिलेसम्मको। तर अब यो सबै कुरा यत्रो जनसङ्ख्या प्रभावित हुने भन्ने कुरामा हामीले योजना त बनाएको छौँ भनेर त्यो राष्ट्रिय विपद प्राधिकरणले भनिरहेको छ, तर यसबारेमा पूर्व तयारी के छ? यो आउने वर्षाको त्यसबाट उत्पन्न हुने बाढी, पहिरो, डुबान आदिबाट मुलुकलाई बचाउनको लागि राम्रोसँग तयारी अहिलेदेखि गर्नु पर्यो र त्यो तयारीको बारेमा प्रदेश सरकार र सम्बन्धित स्थानीय निकायलाई पनि कसरी त्यो योजना र प्रक्रियामा सामेल गर्ने भन्ने कुरामा सरकारले ध्यान दिनु पर्यो।
महिना अगाडि थुलुङ दुधकोशी गाउँपालिका र नेचा सल्यान गाउँपालिकामा 14 घर जली नष्ट भएको छ। उहाँहरूको घरबासको व्यवस्थाको लागि सरकारसँग माग गर्न चाहन्छु। साथै मनसुन सुरु भएको छ, सुरु हुन लागेको छ। अब सोलुखुम्बु जिल्ला कफलो माटो भएकोले बाढी पहिरो र हिम पहिरोबाट जोखिम जिल्ला भएकोले त्यसका तयारीका लागि सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
यही वैशाख 16 गते दाङको राजपुर गाईघाटमा वनमा लागेको डढेलो गाउँ बस्तीमा पुगेर 23 घर जलेर पुरै खरानी भएका छन्। ती जनताको आवासको निम्ति सरकारले समयमै ध्यान पुर्याउन म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी स्वर्गद्वारी गुठी लगायतका गुठी पीडितहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका छन्। म देशभरका समग्र गुठीहरूको समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत रूपमा गुठी ऐन ल्याएर दीर्घकालीन समस्या समाधान गर्नका निम्ति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
खानेपानीको तत्कालै व्यवस्था मिलाउनु पर्ने अवस्था छ। त्यस्तै नदी नालाहरूलाई नियन्त्रण गरी गाउँ बस्ती, सडक, जग्गा जमिन कटानलाई रोकी सिँचाइको व्यवस्था मिलाउनु पर्यो र समयमा नै बिउ मल उपलब्ध गराउनु पर्यो। सिराहा क्षेत्र नम्बर 1 मा पर्ने बलान, खुट्टी, सर्रे, झिरझिरे र मिरमिरे नदीहरूलाई नियन्त्रण गरी गाउँ बस्ती बचाई सिँचाइको व्यवस्था मिलाउन हुन सामान्य सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
सांसदहरूले तराईमा खानेपानीको तत्काल व्यवस्था मिलाउनु पनि सरकारले ढिलाइ गर्न नहुने बताएका छन्। नदीनाला नियन्त्रण गरी धनजनको क्षति हुन नदिन पनि सरकारले उचित कदम चाल्नुपर्ने सांसदहरूको सुझाव छ।